हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रौनियार बुझाउने छु तपाईँहरूलाई पार्ट 6 सर्टकट, हैन? डाइमेन्सन मेथड भनिन्छ यसलाई, म्याट्रिक्स एन्ड डिटर्मिनान्ट्स च्याप्टर हो है। म्याट आफै लेख्नुहोस्, ठिक छ? म्याट्रिक्स एन्ड डिटर्मिनान्ट्स च्याप्टर हो। यो च्याप्टरमा तपाईँले लगभग डिटर्मिनान्ट्सको लगभग 100मा 200% क्वेसन बाई युजिङ डाइमेन्सन मेथडबाट गर्न सक्नुहुन्छ। विश्वास लाग्यो भने आरामले भिडियो हेर्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ। जसले यो सर्ट रुल्स बुझ्दैन, हुन त यो याद गर्नु पर्दैन है, यो म बुझाउनको लागि मात्र आएको हुन्छ। तपाईँहरूको दिमाग यति सार्प छ कि तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। यो खालि बुझ्ने मात्र हो, घोक्ने होइन, ठिक छ? भाग्नु पर्दैन भिडियो हेरेर, ठिक छ? ल हेर्नुहोस्, म तपाईँहरूलाई एउटा महामन्त्र दिन्छु, यो खालि सर्फेसली बुझ्नुहोस्, घोक्नु पर्दै पर्दैन क्या। I repeat, घोक्नु पर्दैन, साँच्चै घोक्नु पर्दैन। ल भाग्नु पर्दैन भिडियो छोडेर, ठिक छ? ल हेर्नुहोस्, पहिला रुल्स बुझ्नुहोस्, त्यसपछि हामी यस्तो यस्तो क्वेसनहरू हुन्छ नि, 30 सेकेन्ड पनि होइन, 5 सेकेन्डको भित्रमा निकालेर देखाइदिन्छु। ल 5 सेकेन्डको भित्रमा निकालेर देखाइदिन्छु जुन पनि क्वेसनको, ल ठिक छ? तर भिडियोको फ्लोमा जानु पर्यो, यसको नेक्स्ट पार्ट पनि हेर्नु पर्यो। पार्ट 6 बहुत इम्पोर्टेन्ट छ, किनकि यही रुल म बुझाउँछु, अर्को पार्टहरूमा रुल बुझाउनेवाला छैन, ठिक छ? सो यहाँ हेर्नुहोस्, इफ तपाईँको क्वेसनमा आयो भने होइन, इफ यस्तो आयो भने ए सी प्लस ए बी होइन, वा ए इन्टु बी आयो भने के के हुन्छ भनेर म तपाईँलाई बुझाउन मात्र खोजेको, ठिक छ? खालि जे बुझाउँछु त्यही मात्र बुझ्नुहोस्, बढी दिमाग लाउनु पर्दैन। जस्ट 3 मिनट मसँग खालि सुनेर बस्नु, मलाई चाहिँ सुनेर बस्नुहोस्, ठिक छ? If A into एलाई डाइमेन्सन मेथड भनेको हो, ठिक छ? अनि एबिसी आयो भने हामीले ए को ठाउँमा मिटर राखिदिने एउटा, बीको ठाउँमा पनि मिटर राखिदिने, सीको ठाउँमा पनि मिटर राखिदिने, ठिक छ? अनि meter into meter into meter के हुन्छ? मिटर क्युब हुन्छ, यो त तपाईँलाई थाहा छ, ठिक छ? त्यसै गरी if A plus B plus C छ भने ए को ठाउँमा पनि मिटर राख्ने, प्लस बीको ठाउँमा पनि मिटर राख्ने, प्लस सीको ठाउँमा पनि मिटर राख्ने, ठिक छ? अनि meter plus meter plus meter, meter नै भइदिन्छ, ठिक छ? दुनियाँ बदलिसकेको छ, ठिक छ? अब 3 मिटर हुँदैन, अब 3 मिटर हुँदैन, meter into meter plus meter plus meter, meter नै हुन्छ, ठिक छ? यो च्याप्टर मात्र फेरि, ठिक छ? ओके दाइ, रङ नपढाउनु न, रङ पढाएको होइन, सुन्नुहोस् न पहिला, 3 मिनट मात्र छ, 3 मिनट मात्र सुन्नुहोस्, त्यसपछि आफैले गर्नुहोस्, ठिक छ? Okay, M plus M plus M, एमै भइदियो है। ए माइनस एम छ भने यसको ठाउँमा एम राखेको, फेरि यसको ठाउँमा पनि एम राखेको, ठिक छ? एम माइनस एम भनेको पनि एमै हो। दुनियाँ बदलिसकेको छ दाइ है, दुनियाँ बदलिरहेको छ यहाँ, दुनियाँको म्याथमेटिक्स बदलिसकेको छ अरे। 1 बाई ए भनेको 1 बाई एम हो, ठिक छ? यसलाई चाहिँ माइनस एमको पावर माइनस 1 पनि भनिन्छ, ठिक छ? यो त तपाईँलाई पनि थाहा होला। ओके, त्यसै गरी ए माइनस एमलाई चाहिँ हामीले अघि के भनेको थिएँ, ए माइनस एमलाई एमै भनेको थिएँ। सो ए माइनस एम भनेको पनि एम हो, बी माइनस एम भनेको पनि एमै हो, सी माइनस एम भनेको पनि एमै हो, M into M into M भनेको एम क्युब हो, ठिक छ? यस्तो कुराहरू थाहा छ तपाईँहरूलाई है। सो त्यसै गरी यो ए भनेको पनि एम हो, यो सबै भनेको पनि एमै हो, किनकि लास्टमा प्लस हुने त प्लस भएर एमै भइदिन्छ क्या। सो यो भए पनि ए प्लस, किनकि ए प्लस बी होइन एमै भइदिन्छ। So M into M into M, M cube भइदिन्छ है। खालि बुझ्नुहोस् न, बुझ्नुहोस् बिर्सुनुहोस् मतलब छैन, हिसाब गरेपछि आफै थाहा हुन्छ सब कुरा। त्यसै गरी यस्तै हेर्नु त, फोरलाई हामीले ध्यान दिँदैनौँ, यो डाइमेन्सन मेथडमा हामीले नम्बरहरूलाई ध्यान दिँदैनौँ कि, बुझ्नुभयो? सो ए को ठाउँमा पनि एम, बीको ठाउँमा पनि एम, सीको ठाउँमा पनि एम, डीको ठाउँमा पनि M, M into M into M into M, M four भयो, ठिक छ? सो 1, अब यो बुझ्नुहोस्, एम वानको डाइमेन्सन के हुन्छ? एमको पावर 0 हुन्छ। एमको पावर 0 भनेको समथिङको पावर 0 भनेको 1 हो, तपाईँलाई थाहा छ। सो एमको पावर 0 हुन्छ। डाइमेन्सन अफ, अब कुनै कुनै होइन, अब यस्तो यस्तो टर्महरूको डाइमेन्सन हुँदैन, हुन त म नेक्स्ट पार्टमा पनि यस कुरा भनिदिन्छु हुन्छ, तर पर्दैन भन्न, तपाईँहरूले आफै बुझ्नुहुन्छ, पहिला क्वेसन गरेपछि बुझ्नुहुन्छ, ठिक छ? सो टेन्सन नलिनु, चिलमा बस्नुहोस् एकदम आरामले। अब 1 सेकेन्ड, अब जस्ट 2 मिनट, जस्ट 2 मिनट है। 1 प्लस ए को डाइमेन्सन 1 प्लस एम हुन्छ होइन, सो यसको डाइमेन्सन हुँदैन, डज not exist, ठिक छ? यसको पनि त्यसै गरी 1 माइनस एमको पनि एक्जिस्ट गर्दैन। यो ध्यान दिनुहोस् न, ध्यान मात्रमा राख्नुहोस्, हो यस्तो यस्तो भनेको थियो, बिर्स्नुहोस्, ठिक छ? बिर्स्नुहोस्, बिर्स्नुहोस्, यो पछाडिको कुरा पनि बिर्स्नुहोस्, ठिक छ? मतलब छैन मलाई। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस्, फेरि ध्यान दिनुहोस्। फेरि के भनेको छ, 1 plus A, 1 plus B, 1 plus C पनि डज not exist होइन। 1 प्लस यहाँ 1 आइदियो भने नि यति बुझ्नुहोस् कि एक्जिस्ट हुँदैन क्या, ठिक छ? सो एबिसी यसको पनि डज not exist. अनि अब मेन मुख्य कुरा के आयो, नोट गर्नुहोस् है, दिमागको भित्र नोट गर्नुहोस्, कपीको भित्र पनि नोट गर्न सक्नुहुन्छ। Dimension of 0 can be anything. If हामीसँग कुनै एन्सर भएन भने नि, 0 अप्सनमा छ भने आरामले टिक लगाइदिने जेरोलाई, ठिक छ? ठिक छ, आरामले टिक लगाइदिने। Dimension of 0 can be anything, ठिक छ? किन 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 दाइ त्यस्तो किन भन्नुभयो? किनकि तपाईँलाई थाहा छ, इफ ल सपोज ए प्लस बी भनेको एम हो है, ए माइनस बी भनेको पनि एम हो, एम इन्टु एम, तर यहाँ 0 भइदियो भने त सबै कुरा सखा भयो नि त, फेरि 0 भइदियो नि त। सो तर एम स्क्वायर भइरहेको थियो त, हेर्नुहोस् त, तर 0 भइदियो। So zero can be anything. त्यसै गरी A M into M into M होइन, एम क्युब भइदियो, अनि इन्टु 0 आएपछि त 0 भइदियो, तर हुन त एक्चुअलमा यहाँ एम क्युब पनि भइरहेछ। सो यसको डाइमेन्सन जे नै हुनसक्छ क्या, जेरोको डाइमेन्सन जे नै हुनसक्छ, ठिक छ? यति जसले जसले बुझ्यो, खालि सुन्यो मेरो कुरा अनि बिर्स्यो, त्यसले पनि बुझ्छ।
जसलाई याद छैन त्यसले पनि बुझ्छ, जसले ध्यान दिएन त्यसले पनि बुझ्छ, ठिक छ। सो क्वेसन अब गर्छौँ हामी। 30 सेकेन्ड होइन, म 5 सेकेन्डको भित्रमा तपाईँलाई आन्सर निकालेर देखाउँछु, ठिक छ। ल, यस्तो क्वेसनहरू त जीवनमा हेर्नुभयो होला। आइओईको प्रिपेरेसन गर्ने स्टुडेन्टले, केयुको, पियुको, टियुको, अझै कुन कुनहरू हुन्छ, सबैको प्रिपेरेसन गर्ने स्टुडेन्टले पक्का यस्तो क्वेसनहरू हेर्नु होला। हुन त म सबभन्दा सिम्पल क्वेसनबाट स्टार्ट गर्छु, सिम्पल क्वेसनबाट स्टार्ट गर्छु। मजाको एकदम रमाइलो क्वेसनहरू पनि छ, होइन? सिम्पलबाट हामी एकदम हाईमा जाउँला, ठिक छ। यो पार्ट 6मा एकदम सिम्पल, 7मा एकदम हाई, थर्डमा के अरे 8मा झनै हाई, यस्तै यस्तै जाउँला, ठिक छ। तर हरेक क्वेसन गर्छौँ, 150 भन्दा बढी प्लस क्वेसनहरू गर्छौँ, ठिक छ। यहाँ हेर्नुहोस् त, पहिला के गर्ने हामीले कुनै पनि सल्भ गर्दाखेरि के गर्ने? फर्स्टमा तपाईँले अरूलाई नहेर्ने, सिर्फ यो मेन डायगोनल छ नि यसलाई मात्र हेर्ने। मैले के भने? मेन डायगोनललाई हेर्ने। के भने मैले? एकचोटि तपाईँहरू बोल्नुहोस् त, मेन डायगोनललाई के गर्ने? हेर्ने, होइन? मेन डायगोनल हेर्ने। सो मेन डायगोनललाई अब मल्टिप्लाई गर्ने। त्यो मल्टिप्लाई सल्टिप्लाई गर्नु पर्दैन, तर यति बुझ्नुहोस् कि 1 भनेको के हो? एमको पावर 0 हो, इन्टु बी भनेको के हो? बी स्क्वायर भनेको के हो? एमको स्क्वायर हो, हो कि होइन? बी भनेको एमको स्क्वायर हो। सी भनेको के हो? एमको क्युब हो। अब एमको पावर 0, एमको पावर 2 प्लस के हुन्छ भन्नुहोस् त मलाई? एमको पावर 5 हुन्छ कि हुँदैन? एमको पावर 5 हुन्छ। सो यसको टोटल एमको पावर 5 भयो। अब मलाई हेर्नुहोस्, अप्सनलाई एनालाइज गर्नुहोस्, एमको पावर 5 कुनमा हुन्छ? यो सबैमा मध्ये एमको पावर जुनमा 5 हुन्छ नि, त्यही हाम्रो एन्सर हुन्छ। ल भन्नुहोस्, एबिसी, यो एमको पावर क्युब भइदिन्छ, यो पनि एमको M into M into M, एमको power cube भइदिन्छ, M into M into M कति भयो? M into M into M, तिनवटा चारवटा, होइन? यो पनि भनेको त एम नै हो। सो एम फोर भइदिन्छ, तर हामीलाई एम फोर फाइभ चाहिन्छ। M into M into M into A, अब हेर्नुहोस् त यो एम होइन, यसको त M plus M plus M, sorry M square M square M square हो कि होइन? सो सबैको प्लस गरेपछि एमै हुन्छ। सो एम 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 तिनवटा, तिन दु पाँच, होइन? So 5, this is our answer. Problem छ? हे भगवान्, बुझ्नु भएन? M square plus M square plus M square, होइन? मैले भनेको थिएँ जमाना बदलिसकेको छ। M square plus M square plus M square भनेको के हो? एमआई स्क्वायर हो, एउटै लिने के, बुझ्नुभयो? बुझ्नुभयो? अनि सी माइनस ए त एमआई हो, मैले बुझाएको थिएँ कुराहरू, ठिक छ। सो हाम्रो एन्सर ठिक छ। ए बुझ्नुभयो भने टेन्सन नलिनुहोस्, why taking tension, Rohan sir is here, होइन? टेन्सनै नलिनुहोस्। अब यो क्वेसन गरौँ, त्यसपछि आफै बुझ्नुहुन्छ। ल पहिला यो क्वेसन हेर्नुहोस् त, हामीले के हेर्ने? सर म त केही हेर्दिनँ, म आफ्नो गर्लफ्रेन्डलाई मात्र हेर्छु, म धेरै सोझो छु। यहाँ हेर्ने पहिला, त्यसपछि गर्लफ्रेन्डलाई हेर्ने, ठिक छ। ओके सर, ओके सर, यो के हो? A minus B minus C भनेको एमआई हो, B minus C minus A भनेको पनि एमआई हो, होइन? C minus A minus B भनेको पनि एमआई हो। सो कतिवटा एम क्युब भयो हो? अब एम क्युब कुमा छ? A plus B plus C, यो त एम भयो, A plus B plus C को स्क्वायर एम स्क्वायर भयो, A plus B plus C M cube, टूलाई ध्यान नदिने क्या, ठिक छ। अनि ए प्लस बी प्लस सीको एम स्क्वायर, एम स्क्वायर, यो त एम फाइभ भइदियो सर, सो यो हुँदैन। So A plus B plus C भनेको एमको अनि पावर क्युब छ। So this is our answer. कुन छ एमको क्युब? एमको क्युब जुन छ त्यही हाम्रो एन्सर हुन्छ, ठिक छ। अहिले धेरै दिमाग नलाउनुहोस्, बिस्तारै पढौँला, ठिक छ। खालि भिडियो हेर्नुहोस् न पहिला, बुझ्नु भएन भने त्यसपछि कमेन्टमा गाली गर्नुहोस्, हुन्छ? सर गर्दिनँ, तपाईँले यस्तो राम्ररी पढाउनुहुन्छ। ओके, अब मलाई भन्नुहोस् त, अब यो क्वेसन मेन डायगोनल हेर्ने, कसलाई हेर्ने रे? सर त्यसलाई हेर्ने। होइन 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 बाबु, यहाँ यसलाई हेर्ने, मेन डायगोनललाई, ठिक छ। अब 1 भनेको के हो? 1 भनेको एमको पावर 0 हो कि होइन? मैले भनेको थिएँ, मैंने कहा था, मैंने क्या कहा था? एम भनेको यहाँ हेर्नुहोस् त, के अरे 1 भनेको एमको पावर 0 हो कि हेर्नुहोस् त। अब त्यही कुरा हो, यहाँ हेर्नुहोस् त, 1 भनेको एमको पावर 0 भयो, बी भनेको एम भयो, अनि यसलाई डाइमेन्सन भनेको के सबैलाई एमको टर्ममा लगेको, ठिक छ। सी भनेको के हो? एम क्युब भयो। अब भन्नुहोस् टोटल एम फोर भयो, कुन हुन्छ एम फोर? यो त एम थ्री भइदिन्छ, यो M into M into M, M cube भइदिन्छ, M into M into M into M, होइन? सो 1 2 3 4, चारवटा यही मिल्छ होला, एम फोर भइदिन्छ, यो 1 इन्टु 3 3 5 भइदिन्छ, एम फाइभ भइदिन्छ, एम फोर एम फोर मिल्यो। So this is our answer, no doubt, don't doubt, don't doubt यार, डाउट गर्नै हुँदैन के। M into M into M into M के भयो? एम फोर भयो। सो एम फोर हाम्रो एन्सर आएको थियो, यस यही नै हाम्रो एन्सर हुन्छ। कसैलाई डाउट छ भने गएर किताबमा चेकआउट गर्नुहोस्, ठिक छ, त्यसपछि आउनुहोस्, डाउट नगर्नुहोस् न यार, ठिक छ। एन्सर 100% राइट छ, ठिक छ। अगाडि बढौँ, अगाडि बढ्नुहोस् त है, अगाडि बढ्नुहोस्। ल ठिक छ, क्वेसन नम्बर 5, जसको जसको ध्यान छैन बुझ्दैन, ठिक छ, जसले जसले अल्छी गर्छ बुझ्दैन, एकदम ध्यान दिने। हेलो हेलो, ध्यान छ? ओके, कसलाई हेर्ने रे? मेन डायगोनललाई हेर्ने सर, अब त्यसलाई बिर्सिने हो, ठिक छ, त्यसलाई बिर्सिने हो सर। ओके सर, तपाईँले मेरो ब्रेकअप गराइदिनुहुन्छ, म गराउँदिनँ, टेन्सन नलिऊ। यहाँ हेर, एकदम एकदम यो एम हो, इन्टु यो के हो? एम स्क्वायर हो। यो ए प्लस बी पनि एमआई हो। हो, जमाना बदलिसकेको छ, तपाईँलाई थाहा छैन, ए प्लस बी भनेको एमआई हो। Okay, so am in am दुईवटा चारवटा, चारवटा एम भयो। अब चारवटा एम कहाँ छ? यो त एम भयो, यो त एबिसी एम क्युब भयो होइन, M into M into M M cube भयो, M M M M cube भयो, एम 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 हो। सर के त भन्नुहुन्छ, M M M M M M M M हो कि होइन? यो एम हुन्छ, यो पनि एम हुन्छ, यो पनि एम हुन्छ, यो पनि एम हुन्छ। सो चारवटा भयो, सो यो पनि चारवटा छ। So this is our answer. ठिक छ, अगाडि बढौँ। धेरै जसोलाई डाउट भइरह होला, होइन त कसरी यसरी भइरहेछ, यो त गजब भयो त, दुनियाँमा आग लाग्छ सर, आगो लाग्यो, लाग्दैन दुनियाँमा। यहाँ हेर्नुहोस्, फेरि हेर्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस्, गएर चेकआउट गर्नुहोस् न, एन्सर पर्फेक्ट छ क्या, एन्सर एकदम चकाचक छ क्या फेरि। ल हेर्नुहोस्, यो क्वेसन गर्नुहोस् त आफैले, ल आफैले गर्नुहोस्, यो क्वेसन आफैले गर्नुहोस्, सबैजना सबैजना एकदम छिटो छिटो, मभन्दा अगाडि तपाईँले कमेन्ट गर्नु पऱ्यो, फास्ट कमेन्ट बक्समा आगो लाउनु पऱ्यो है, एकदम दामी दामी कमेन्ट आउनु पऱ्यो है फेरि, किनकि मोटिभेसन आउँछ नि त। ठिक छ, गर्न सक्नुभयो? कति आयो answer? M M cube, M cube कुनमा हुन्छ होइन, त्यही गर्ने। ल म सिकाइदिन्छु। वान भनेको त एम जिरो भयो, एम बी भनेको एम भयो, सी स्क्वायर भनेको के हो? एम स्क्वायर भयो, एम इन्टु एम के भयो? एम क्युब भयो। अब एम क्युब कुनमा छ? यो त एम सिक्स भइदियो, M square M square M square भनेको एम सिक्स भइदियो, M into M into M M cube भइदियो। मलाई लाग्छ यही एन्सर हुन्छ, किनकि एम क्युब आइसक्यो नि त, एम क्युब चाहिन्थ्यो, एम क्युब आइसक्यो। एम यो त एम भइदियो, किनकि A plus A B plus C भनेको एमै हुन्छ, बी माइनस सी भनेको यो त एम स्क्वायर भइदियो। सो एन्सर के भयो? बी नम्बर एन्सर भयो होइन। हेर्नु त, हेरेर एक सेकेन्डमा एन्सर आउँछ यार, एक सेकेन्डमा, एक सेकेन्डमा आयो होइन। सो गजब म्याथ छ कि छैन? सर तपाईँले रङ पढाइराख्नु भएको छ, रङ छैन बाबु, टेन्सनै नल्याउ, हरेक क्वेसन मिल्छ क्या, हरेक क्वेसन। तर तपाईँले दुई तिनवटा भिडियो हेर्नु पऱ्यो, ठिक छ, नत्र भए फेरि यो त सिम्पल छ नि, हार्ड हार्ड आउँछ नि, हार्ड हार्डमा त दुईवटा अप्सन भइदिन्छ, दुईवटा अप्सन भइदिन्छ, अहिले थाहा पाउनुहुन्छ एकछिनमा, पढ्छु बिस्तारै गरेर हेर्दै गर्नुहोस् पहिला। ओके, अब हेर्नुहोस् त यो क्वेसन कसरी गर्ने। यो के हुन्छ? एम स्क्वायर भइदिन्छ इन्टु एम स्क्वायर भइदिन्छ इन्टु एम स्क्वायर भइदिन्छ, सिक्स एम भयो, एम सिक्स भयो, एम सिक्स भयो। सो एम सिक्स कुनमा छ? यो त एम स्क्वायर भयो, ए प्लस बी प्लस सीको स्क्वायर भनेको एम स्क्वायर भयो होइन। त्यसै गरी ABC M cube, M cube into यो त एम हो होइन, सो एम यो त एम फोर भइदियो होइन, हामीलाई त एम सिक्स चाहिन्छ। सो यो एबिसी भनेको एम क्युब भइदियो, किनकि M into M into M cube भइदियो, अनि ए प्लस बी भनेको एम हो तर पावर क्युब हो, सो एम सिक्स हेर्नुहोस् त एम सिक्स आयो। सो यही नै हाम्रो एन्सर हुन्छ। अनि यो त हुँदैन किनकि एम स्क्वायर भइरहेको छ यो। सो कति नम्बर एन्सर हो? सी नम्बर हाम्रो एन्सर भयो। ठिक छ, बुझिराख्नु भएको छ? ल सर बुझ्यो, बुझ्यो सर, अब भरोसा भइसक्यो मलाई। ल अब भरोसा भयो भने अब क्वेसन नम्बर 8 तपाईँ गर्नुहुन्छ, गर्नुहोस् त मलाई फास्ट, एकदम मलाई फास्ट एन्सर भन्नुहोस् त, कसले गर्छ? Let's see, let's see in comment box, कसले मिलाउँछ 8 नम्बर। एकदम भिडियोलाई पज गर्नु पर्यो, भिडियोलाई पज गर्नु पर्यो। ओके दाइ, म फर्स्ट डायगोनल हेर्छु रे, मेन डायगोनल हेर्छु रे दाइ। ल मेन डायगोनल हेर्यो मैले, ए के हुन्छ? एम स्क्वायर छ, एम स्क्वायर छ, एम स्क्वायर छ, के हुन्छ? एम सिक्स हुन्छ। एम सिक्स कुनमा छ? यो दुई दुई, यो त एम स्क्वायर भयो, यो के हुन्छ? M square M square M square M square into M square into M square के भयो? एम सिक्स भयो रे। हो ल यही हुन्छ एन्सर त्यसो भए, किनकि यो एम भइदिन्छ, वानको त एम जिरो भइदिन्छ, सो एम सिक्स एम सिक्स मिलिरहेको छ। So this is our answer. बुझ्नुभयो? बुझ्नुभयो दाइ? तपाईँले छिटो गरिदिनु भयो, मभन्दा अगाडि गरिदिनु भयो। तपाईँले भन्नुभएको थियो कमेन्टको दिनको लागि, केही छैन, टेन्सन नलिनुहोस्, अर्कोमा दिनुहोस्। ल यो आइओईमा आएको क्वेसन हो, ल गर्नुहोस् योलाई, यसलाई चाहिँ गर्नुहोस्, फास्ट फास्ट गर्नुहोस्, एकदम फास्ट गर्नुहोस्। जसले जसले यो क्वेसन मिलाउँछ अझ 100% बुझेर जान्छ। मिलाउनु भयो? आइओईको क्वेसन सल्भ गर्नु छ, आइओई 67को। ल ठिक छ, ठिक छ, ओके। यति बेला त मेरो जन्म पनि भएको थिएन यार, 67 बेला। ओके भयो। सो अब भन्नुहोस् त यसको ठाउँमा के लेख्ने? एम लेख्ने। यसको ठाउँमा के लेख्ने? एम लेख्ने। अनि यसको त नलेखे पनि हुन्छ। सो एम स्क्वायर होइन, सो एम स्क्वायर हाम्रो एन्सर हुन्छ। एम यसको के हुन्छ? एम जेरो, यसको एम क्युब। दाइ यसको त एनिथिङ हो नि त, मैले के भनेको थिएँ यहाँ हेर्नुहोस् त, एम स्क्वायर हामीलाई चाहिन्छ हो, चाहिन्छ कि चाहिँदैन? यहाँ त एम छ, यो मिलेन। यो यहाँ के छ? एम जेरो छ, यो पनि मिलेन। एम क्युब छ, मिलेन, किनकि हामीलाई एम स्क्वायर चाहिन्छ। तर जेरो भनेको त एनिथिङ हो कि होइन? मैले भनेको थिएँ, याद छ रुलमा, zero can be anything. If answer कुनैमा छैन भनेपछि जेरोमा टिक लगाइदिने, कन्फर्म एन्सर राइट हुन्छ। बुझ्नुभयो?
तपाईँहरूले फर्स्टमा गर्दाखेरि कस्तो लाग्थ्यो दाइ, एन्सरै छैन, यो त अप्सनै मिस्टेक भयो जस्तो लाग्यो। अब फिल भयो, फिल भयो। So zero can be anything, ठिक छ। अब एउटा क्वेसन अर्को हेरौँ न, अनि बुझ्नुहुन्छ। जेरो if एन्सरमा केही आएन भने नि जेरोलाई टिक लगाइदिने के, ठिक छ, जेरोमा टिक लगाइदिने, किनकि जेरो can be anything. किनकि यहाँ होला जेरो इन्टु एम स्क्वायर होला के, अनि जेरो आइदियो होला, बुझ्नुभयो। तर यहाँ त एम स्क्वायर छ त, सो एनिथिङ के, जेरो can be anything, के रे, जेरो can be anything, ठिक छ। ओके, कानमा मैले भनिदिएँ तपाईँहरूको, कानमा भन्दै दिमागमा राख्नुहोस्। अब 10 नम्बर क्वेसन गर्नुहोस्। 10 नम्बर क्वेसनमा के छ दाइ, वान बाई एम छ इन्टु वानको भनेको एम जेरो छ होइन, अनि एबी भनेको एम स्क्वायर छ हो, A M into M M square भयो होइन। अनि यो त हटाइदिनु होइन, one by M into M square हुन्छ, एउटा एउटा एम काट्यो सर दाइ, एम बाँकी छ हो। सो एम कुनमा छ, योमा त एम जेरो छ, हामीलाई एम चाहियो है, एम चाहियो। योमा त एम क्युब छ, योमा के छ, यहाँ पनि एम क्युब छ दाइ, वान बाई एम क्युब भनेको वान बाई एम माइनसको पावर थ्री छ। अब zero can be anything, so M त कुनैमा छैन, योमा पनि छैन एम, योमा पनि छैन एम, योमा पनि छैन M, so zero is our answer. बुझ्नुभयो? यो वान बाई ए भएको कारणले हामीले वान बाई एम लेखेको नि त होइन, बुझ्नु भएन? बुझ्यो, ल अब बुझ्यो रे। Okay, so zero can be anything, so zero is our answer. ल क्वेसन नम्बर 11 तपाईँहरूको होमवर्क दिन्छु म। ल सर डर लाग्यो, सर डर लाग्यो मलाई, डर लाग्यो, डराउनु पर्दैन, डराउनै पर्दै पर्दैन। ए प्लस बी के छ ल, यो पनि एम हो, यो पनि एम हो, यो पनि एम हो कि होइन? त्यो फाइभ टु थ्रीमा हेर्ने होइन कि, सङ्कोच गर्दै नगर्ने हो। ए प्लस बी भनेको एमै हुन्छ। मैले के भनेको थिएँ, एम प्लस एम भनेको एमै भइदिन्छ। दुनियाँ बदलिसकेको छ, जमाना पल्टिसकेको छ, जमाना बदलिसकेको छ। सो एम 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 मेन डायगोनललाई हेर्ने हो, कसलाई हेर्ने हो दाइ? त्यसलाई हेर्ने हो होइन, त्यसलाई हेर्दै हेर्ने होइन, यसलाई हेर्ने हो। Main diagonal M into M into M M cube हुन्छ हो। तर यहाँ हेर्नुहोस् त, यो त एम भयो, यो के भयो एम स्क्वायर भयो, यो के भयो एम जेरो भयो, यो त एनिथिङ हुन्छ। सो एम क्युब कुनैमा छैन, सो काटिदिनुहोस्, एन्सर जेरो, खटाक, एन्सर खतम, फिनिस। साथीहरू आजको लागि यति नै। पक्कै पनि नेक्स्ट पार्टमा हामी भेट्नेछौँ, जुन कि अलिकति टफ, अलिकति अलिकति मात्र टफ होइन, हिसाबहरू ल्याउँछु चुनी चुनी, ठिक छ। त्यसपछि योभन्दा पनि टफ ल्याउँछु है, त्यसपछि हाम्रो च्याप्टरहरू फिनिस हुन्छ बिस्तारै, ठिक छ। त्यसपछि हामी गेम खेल्दै पढौँला, ठिक छ। सो आजको लेक्चर बुझ्नु भएको छ भनेर, भएको छ कि छैन भनेर मलाई कमेन्ट गर्नुहोस्, ठिक छ। कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गर्नुहोस्। अनि पक्कै पनि तपाईँहरूले मेरो मोटिभेसन बढाउनको लागि केही त छोडेर जानुहुन्छ भनेर आशा लिएको छु। Bye bye, see you in next video.